दाङखोलादेखि ठडिएको अग्लो पहाडको मध्यभागमा रहेको देउताभिर गुफामा विभिन्न रोचक र अनौठा आकृति छन्। यहाँ पूजा गर्नेहरूले बत्ती बाल्न प्रयोग गर्ने पाला पहाडमा प्राकृतिक रूपमै बनेका छन्। गुफाभित्र तथा गुफा परिसरमा हात्तीको सुँड, नागसर्प, गाईको थुन, केरा लगायतका आकर्षक आकृति दुरुस्तै देख्न सकिन्छ। गुफादेखि सुरु हुने सुरुङ शिरमा रहेको ताकमकोटसम्म नै रहेको विश्वास गरिन्छ भने गुफाभित्र जति भित्र गयो त्यति नै नौला र रोचक आकृति देख्न सकिन्छ।
देवीस्थानबाट हामी झन्डै बिहान यो बिहानको 2 घन्टा पदयात्रा पछाडि यो गुफामा आइपुगेका छौँ र गुफाभित्र हामी यो छिर्दाखेरि अनौठा खालका आकृतिहरू भेटिरहेका छन्। हामी यो गुफाको मूल गेटबाट जुन हामी भित्र छिर्यौँ, त्यस पछाडि यो तीनतिर जाने यो बाटोहरू छन्। हामी अहिले यो बाटो पहिचान गर्दैछौँ।
मगरदाङदेखि आधा घण्टाको ओह्रालो यात्रापछि पुगिने दाङखोला तरेर उकालो 45 मिनट हिँडेपछि गुफा पुगिन्छ। देउताभिर गुफामा बुद्ध जयन्तीको अवसरमा धार्मिक मेला लाग्ने गर्छ। दर्शन तथा पूजा गरेमा आफ्नो भाकल र मनोकांक्षा पूरा हुने जनविश्वास छ। सुख, शान्ति, सफलता र सन्तान प्राप्तिका लागि गरिएको भाकल पूरा भएमा भक्तजनहरूले सिद्धको थानमा नरिवल चढाएर पूजा गर्ने गरेका छन्। गुफाको धार्मिक महत्त्व र विशेषताको बारेमा प्रचार प्रसार नहुँदा सुनसान भएको स्थानीयको गुनासो छ।
भित्रको चित्रहरू जम्मा कोही नागहरू छन्, कोही झाँक्रीको जामा जस्ती छन्, कोही थमौती उसको सुरुक त जम्मा अनेक अनेकका छन् उसको।
देउताभिर गुफाको पर्यटन विकासका लागि गाउँपालिका र प्रदेश सरकारको सहयोगमा पूर्वाधार निर्माण सुरु भएको छ। मालिका गाउँपालिका र गण्डकी प्रदेश सरकार मार्फत विनियोजन भएको 20 लाख बजेटबाट उकालो र भिरालो बाटोमा 500 मिटर पदमार्ग बनाइएको छ। पदमार्ग निर्माण भएपछि यात्रा सुरक्षित हुनुका साथै आवत जावत गर्न सहज भएको छ। अप्ठ्यारो भिरमा 110 मिटर पदमार्ग सहित रेलिङ सहित निर्माण भएको छ।
धेरै आने मान्छेहरू आने कोसिस गर्छन्, तर यहाँ आउने बेला एकदमै अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले तलबाट दिशा पारेर गर्ने गरेको छन् र यही बाटो गरिदिएपछि धेरै भक्तजनहरू यहीँ आएर हेरेर विश्वास लिन सक्नेछन् भन्ने आशाले नै यो गरेको छन्। तल पूजा गर्दा बेला अब के छ के छ, अब पूजा त गर्रो भन्ने जस्तो हुन्छ। यहाँ आइसकेपछि धेरै गुफाभित्र पसिसकेपछि धेरै किसिमको आकृतिहरू छन्।
थप 500 मिटर पदमार्ग र रेलिङसँगै दाङखोलामा झोलुङ्गे पुल बनाउन आगामी वर्षका लागि योजना माग गरिएको छ। देउताभिर, गाईखर्कताल, मालिका धुरी लगायत धार्मिक पर्यटकीय स्थलको भ्रमणमा आउने पर्यटकको सुविधाका लागि मगरदाङ घरबास होमस्टे सञ्चालनको तयारी भएको छ। स्थानीयले पर्यटन प्रवर्धनका सहयोगका लागि स्थानीय प्रदेश र सङ्घीय सरकारसँग सहयोगको अपेक्षा राखेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
2070 साल जेठ 5 गतेदेखि संस्थागत रूपमा सुरु भएको बागमती सरसफाई अभियानमा 7 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। सरसफाई अभियानमा सामाजिक अभियन्ता, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक, विद्यार्थी, उद्योगी, व्यापारी, निजी क्षेत्रमा कार्यरत कर्मचारी तथा सर्वसाधारणको साथ र ऐक्यबद्धता उत्तिकै छ। यो अवधिमा 20,000 मेट्रिक टन फोहोर बागमतीबाट मात्रै उठाइएको छ। बागमती सफाई मञ्चको यो अभियानमा 458वटा सङ्घ संस्था आबद्ध छन् र 10 लाख भन्दा बढी स्वयंसेवीले फोहोर टिपेका छन्। बागमती नदीलाई सफा सुग्घर बनाएर प्राकृतिक नदी बनाउने यो हातेमालो विस्तार हुँदै विष्णुमती, रुद्रमती धोबीखोला, नक्खु, कर्मनाशा, इन्द्रावती बल्खु, मनोहरा, हनुमन्ते नदी तथा चक्रपथ सफाईसम्म विस्तार भएको छ। तर काठमाडौँको संस्कृति, सभ्यता, पर्यटन र सुन्दरताको पर्याय बन्न सक्ने नदीमा जीवन फर्काउन सकिएको छैन।
हाम्रा सुन्दरतालाई कायम राख्नु पर्यो। हाम्रो नदी भनेको हाम्रो सभ्यता हो, हाम्रो चाहिँ सभ्यताको मुहान हो, त्यसलाई चाहिँ सफा राख्नु पर्यो। प्रकृतिको रक्तनली हो, त्यसलाई सफा राख्नु पर्यो। र म फेरि पनि के आह्वान गर्छु भनेदेखि सबै जनता, नेता, नीति निर्माता सबै मिलेर सफा नेपाल सुन्दर नेपालको महाअभियान चाहिँ अगाडि बढाउनुपर्छ।
विज्ञहरूका अनुसार काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्या र फोहोर मैला व्यवस्थापनको प्रश्न नदी सभ्यतासँग जोडिएका समस्या हुन्। काठमाडौँ उपत्यका कङ्क्रिट नै कङ्क्रिटले घेरिएपछि पानीको स्रोत सुक्दै गएका छन्।
नाक थुनेर हिँड्नुपर्छ। हजुरको 1 किलोमिटर अगाडिबाट खोला आउनु 1 किलोमिटर अगाडिबाटै नाक थुनेर हिँड्ने अवस्था छ। मरेका चौपायादेखि लिएर दुनियाँ यही खोला सारा हेर्नुहोस् प्रदूषण छ। बागमती जस्तो चाहिँ विष्णुमती भयो, मनारा खोला, यो जुन काठमाडौँ राजधानीको चाहिँ त मेन मुटु खोला हो नि। यो खोलाको अवस्था देख्दाखेरि यो नेपालमा चाहिँ सरकारै छैन जस्तो लाग्छ कि मलाई।
अधिकांश उद्योग तथा मानव बस्तीको फोहोर नदी तथा खोलामा मिसाउने प्रवृत्ति यथावत छ। यो अवस्थामा नदीमा पानीको बहाव कम हुँदै जानु, पानीका स्रोत संरक्षणमा चासो नदिनु र जथाभावी फोहोर मिसाउनुले नदीनाला मात्र मासिएका छैनन्, यसले मानव जीवनमा समेत गम्भीर समस्या निम्त्याइरहेको चिकित्सकहरू बताउँछन्।
काठमाडौँका नदी नालामा ढलहरू हाल्ने, फोहोर पदार्थहरू लगेर त्यहीँ थुप्राउने गर्दाखेरिमा काठमाडौँमा रहेका सम्पूर्ण नदी नालाहरू एकदमै प्रदूषित अवस्थामा छन्। अब यो प्रदूषणले गर्दा सास प्रश्वास सम्बन्धी रोगहरू एकदम धेरै आउन सक्ने, त्यस्तै गरेर पेट सम्बन्धी रोगहरू, हेपाटाइटिस एईको महामारी आउन सक्ने, डायरिया कोलेराको महामारी नै आउन सक्ने र ठुलो सङ्ख्यामा काठमाडौँको जनसङ्ख्या योबाट प्रभावित हुन सक्ने देखिन्छ।
हरेक साता बागमती लगायतका नदीनाला सफाई अभियान चलाइन्छ, तर नदी फोहोर हुनुको कारण पहिचान भएर पनि काठमाडौँ उपत्यकाको ढल, फोहोर र दुर्गन्ध व्यवस्थापनमा भने आजसम्म विशेष योजना बन्न सकेको छैन। सफाई अभियानका अभियन्ताहरू पनि नदी सफाईको दीर्घकालीन योजना नबनेसम्म नदी किनारका छेउछाउ सफा गरेर मात्र पार नलाग्ने शीर्षकमा पुग्न थालेका छन्, जसका निम्ति प्रत्येक घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन पहिलो शर्त बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।